दिनभरि काम गर्दा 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 बल्ल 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 काम सकियो। ल, रातको त लगभग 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 10 पनि बज्न आँटेछ। ए माइली, ए माइली, ल ल ल, पाहुना आइसक्यो नि हाम्रो पहाडबाट। ल, खानपिन भयो नि? ल, सुत्नु आँटेको छ? ए ल ल ल, आराम गर्दैछ। के गर्ने, एउटा घर छ, घरमा पनि कोठा पनि एउटा, किचन उतातिर, गाह्रो छ। कोठा धेरै भए त अर्को ठाउँमा सुताउनु हुन्थ्यो पाहुनालाई, एउटै कोठा छ, अब मिलेर सुत्नुपर्छ होइन त। लौ माइली, त्यो अचार लगा, मैले बाहिर खाएर आइसकेँ। ल, अब सुत्ने बेला भयो। ओहो, के गर्नु, गरिब हुनु धेरै गाह्रो। पाहुना आइहालेको छ, अब एउटा कोठामा पाहुना उतातिर, बुढाबुढी यतातिर सुत्नु पर्यो। के गर्नु, गरिबको जिन्दगी पनि साह्रै दुखाउँदो रहेछ, साह्रै दुखाउँदो रहेछ। पाहुनालाई अर्को कोठामा राख्नु पाए राम्रो हुन्थ्यो। के गर्ने, अर्को कोठा बनाउँदाखेरि त्यही त हो, याङ हो पी, पैसा छैन। बिचरा पाहुना पहाडबाट आएको, कोसेलीमा फिलिङ्गेको अचार फाक्सा ल्याएकै छ होइन, बिचरा आश गरेर त्यो माथि विदेश जान्छु भन्दैछ। अब पाहुनालाई उतापट्टि सुताउनु पर्यो, म यतापट्टि सुताउनु पर्यो भनेको, पाहुना फेरि घुरेको घुरेकै घुरेको घुरेकै, हेट खतरा घुर्दो रहेछ। आमा, यो घुराइले त साँच्चै भन्नुपर्दाखेरि चोर पनि भाग्छ। उता सुत, पाहुना त्यता सुत्दै गर्छ। अब के गर्ने, कोठा त्यस्तै छ, गरिब भएपछि त कोठा अर्को बनाउनु त पैसा चाहियो नि त। किन किचकिच गरिरहेको छ? अब बिचरा पाहुनाकै सुत्दाखेरि घुर्ने बानी छ भने त्यो हामीले कहाँ उयो गर्न सकिन्छ त हौ? उहाँलाई बिचरा घुर्ने बानी रहेछ पाहुनालाई, अब के गर्नुहोस् त? अब बिचरा अब विदेश जान्छ भनेर आएको छ, अब घुरोस् न, अब बानी हो मान्छेको। सुत। बिचरा पाहुनाको घुर्ने बानी छ त के गर्ने होइन त? रात पुरिसक्यो, बिहान उठेर ड्युटी जानु छ। उतापल्ट सुत, मलाई पनि निन्द्रा लागिसक्यो। कस्तो पात आयो बापरे। के गर्ने हो, एउटा ठुलो घर पनि बनाउनु सकिएन, साह्रो दुःख पायो जिन्दगीमा। अब यो काम छोडेर व्यापार व्यवसायतिर पो गर्नुपर्छ कि भन्ने पनि सोच। अब हेरौँ, तनाव भएर दुःख पाएर रातभर निन्द्रा लाग्दैन, त के गर्नु, सुत्नै पर्यो। उतापल्ट सुत। पाहुनाले घुरघुर गरे पनि चुप लागि सुत्नु त के गर्ने, भाग्य यस्तै छ। अब ठुलो घर बनाउला पैसा कमायो भने।
तनाव भएपछि रातभर निन्द्रा लाग्दैन, के गर्ने। यस पाहुनाको सुताइ चाहिँ साह्रै मजाको। पाहुनाले घुर्दा त चोर फटा, त्यही माथि अन्य त घुरघुर घुरेको सुनेर बाघले पो घुरेको हो कि भनेर टाप टोक्छ। जे होस्, मजाले सुत्दो रहेछ पाहुना। म पनि सुतेँ।